नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहतमा रहेका विभिन्न वडा कार्यालयहरूले यतिखेर आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा प्रदान गरिरहेको छ। स्थानीय तहको निर्वाचन अघिसम्म अर्थात् जनप्रतिनिधि आउनुभन्दा अगाडिसम्म भाडामा रहेका वडा कार्यालयहरू अस्तव्यस्त रूपमा सेवा प्रवाह गर्नुपर्ने बाध्यात्मक अवस्था थियो। पछिल्लो समय स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरूले आफ्नै वडा भवन निर्माण गरी त्यसबाट सेवा प्रवाह गर्ने जुन उद्देश्य बोक्नु भएको थियो, सोही अनुरूप काठमाडौँ महानगरपालिकाका अधिकांश वडा कार्यालयहरू बनिसकेका छन् र त्यसबाट सेवा प्रवाह भइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले पनि नवनिर्मित भवनबाट सेवा प्रदान गर्न सुरुवात गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
मुलुक सङ्घीय संरचनामा गए पश्चात स्थानीय सरकारका रूपमा स्थापित काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यक्षेत्रलाई व्यवस्थित गर्न विद्यमान 35वटा ओडालाई 32 ओडामा समायोजन गर्दै महानगरवासीलाई सेवा प्रवाह गरिरहेको छ। सार्वजनिक सेवा प्रवाहलाई सहज र प्रभावकारी तुल्याउन यसका भौतिक संरचना व्यवस्थित हुन जरुरी छ। यसै अनुरूप महानगरपालिकाले आफू मातहतका वडा कार्यालयहरूलाई व्यवस्थित र स्तरोन्नति गरिरहेको छ। निर्वाचित जनप्रतिनिधिहरूको पहिलो बैठकले वडा कार्यालय भवनलाई सेवाग्राही मैत्री बनाउने निर्णय लिए अनुसार वडा कार्यालयको अवस्था हेरी कुनै नवनिर्माण त कुनैको स्तरोन्नति गरिएको छ। महानगरले वडा कार्यालयको वर्तमान अवस्था र जग्गाको उपलब्धता अनुसार कुनै भवन साबिककै स्थानमा विस्तार गरेको छ त कुनै नवनिर्माण गरेको छ। नवनिर्माणका लागि सार्वजनिक जग्गा छनौटलाई प्राथमिकतामा राखिएको छ। हालसम्म महानगरपालिकाका 4, 9, 14, 22 र 26 गरी 5वटा वडाका नयाँ कार्यालय भवन निर्माण सम्पन्न भई तिनबाट सेवा प्रवाह समेत सुरु भइसकेको छ। पछिल्लो पटक निर्माण सम्पन्न भई सञ्चालनमा आएको महानगरपालिकाको 22 नम्बर वडा कार्यालय भवन हो। केही दिन अघि सम्पन्न यसको उद्घाटनका क्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रभावकारी सेवा प्रवाहका लागि कार्यालय भवनको आवश्यकता महसुस गर्दै पहिलो बैठकमा वडा कार्यालय भवन सुधारको निर्णय लिएको र सोही अनुसार काम पनि गरिएको बताउनुभयो। केही ठाउँमा विवादका कारण भवन बन्न नसकेको भए पनि विवाद सल्टाउँदै तिनको निर्माण गरिने प्रमुख शाक्यको भनाइ थियो।
हुन त हामीले काठमाडौँ महानगरपालिकामा जितिसकेपछि पहिलो बैठकबाट नै केन्द्रीय कार्यालय भवन र सबै वडा कार्यालय भवन हामी बनाउँछौँ भनेर घोषणा गरेका थियौँ। नगरसभाले बजेट पनि व्यवस्थापन गरेका थियौँ। त्यही अनुसार सबैतिर बनाउन खोज्दा खोज्दै पनि धेरै ठाउँमा बन्यो, केही ठाउँमा अहिले पनि अधुरो छ। हामीले सपना देखेका थियौँ सम्पूर्ण केन्द्रीय कार्यालय र वडा कार्यालयहरू बनाइ छोड्छौँ भनेर हामीले भनेका थियौँ। त्यही अनुसार बजेट व्यवस्थापन गरेका छौँ। तर नीति हुँदा कार्यक्रम र बजेट हुँदै पनि केही ठाउँमा अहिले पनि अधुरो रहेका छन्। त्यसलाई अब निरन्तर रूपमा बनाउने प्रक्रियामा छ र 22 वटा कार्यालय पनि त्यसैको दौरानमा कुनै कुनै वडा कार्यालय अहिले पनि उद्घाटन बनाएर उद्घाटन गरेर सञ्चालनमा आइसकेको छ। 22 वटा कार्यालय पनि त्यसकै पछि पछि छ भने अन्य धेरै वडा कार्यालय उद्घाटनको चरणमा छ, कुनै चाहिँ भर्खर भर्खर टेन्डर भएका पनि छन्। एउटै सबै काम एकैचोटि नभए पनि क्रमिक रूपमा सबै काम हुँदै गइरहेको छ।
वडा कार्यालय भवन उद्घाटनकै क्रममा प्रमुख शाक्यले महानगरवासी तथा सेवाग्राही मैत्री सेवा प्रवाहलाई प्राथमिकतामा राखेको महानगरपालिकाले जुन कुनै योजना अघि सार्दा पनि विवादरहित ढङ्गले जनप्रतिनिधिको पूर्ण सहमतिमा गर्ने गरेको बताउनुभयो। योजना कार्यान्वयनका समयमा बाह्य पक्षबाट विवाद आए पनि तिनलाई समाधान गर्दै काम अघि बढाइने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले चाहन चाहँदै पनि यदि स्थानीयको सहयोग भएन भने त्यो काम गर्न गाह्रो हुन्छ, स्थानीय सकारात्मकतालाई सहयोग गरेर पनि गाह्रो हुन्छ र हामी चाहन्छौँ सबैसँग सहकार्य गरेर समन्वय गरेर जान्छौँ। सबै नीति चाहिँ हामीले म गौरवका साथ भन्न चाहन्छु, मेरो कार्यकाल सबै निर्णयहरू सर्वसम्मत निर्णय गरेर गएका छौँ। कुनै पनि निर्णयमा त्यस्तो विवाद छैन। चाहे कार्यपालिका बैठक होस्, चाहे नगरसभा बैठक होस्, सबै बैठकमा हामीले निर्णय गरेर सबै यस्ता कामहरूको सम्पदा पुनर्निर्माणदेखि लिएर पूर्वाधारको लिएर शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रमा पनि पर्याप्त बजेटको व्यवस्था गरेका छौँ। त्यो बजेट व्यवस्था गरे अनुसार हामीले काम पनि गरिरहेका छौँ र धेरै नयाँ बस्तीहरूमा सार्वजनिक जग्गाहरू संरक्षण गर्ने र पार्कहरू निर्माण काम पनि गरिरहेको छ। यही वडामा अर्को एउटा भूगोल पार्क, त्यहाँ एउटा नयाँ ढङ्गले विकास गर्ने भनेर हामीले सोच राखेका थियौँ, त्यही मुद्दा हालिदियो, त्यहाँ पनि काम हुन पाएन। जस्तो यही मेरै वडामा लगनतिर हेऱ्यो भने त्यहाँ एउटा पार्क बनाउने भनेर काम पनि सुरु गराउँ, त्यहाँ पनि मुद्दा हालिदियो, त्यहाँ काम गर्यो। महाराजगञ्जमा दमकल भवन बनाउने भनेर काम गर्यो, त्यहाँ मुद्दा हालिदिएको छ। जहाँ जहाँ हामीले राम्रो काम गर्न खोज्छौँ, रोक्नको लागि अदालत र अख्तियारको सहारा लिने, स्थानीयहरूको अवरोध छैन, स्थानीयहरू सबै बनाउनु पर्छ भन्ने त्यहाँ एउटा च्वास्स एउटा उजुरी हालिदिएपछि काम रोक्ने, तर रोकेर कति दिन रोक्ने एउटा केही समयपछि फेरि काम सुरु नै हुन्छ। ढिलो गर्न सकिन्छ, काम रोक्न सकिँदैन। यी कामहरू पनि अगाडि बढाउने गरी हामी लागिरहेको छौँ।
सोही कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सेवा प्रवाहमा वडा भवनको महत्त्वबारे चर्चा गर्नुहुँदै यो महानगरपालिकाको समग्र सेवा प्रवाह र प्रभावकारितासँग सम्बन्धित रहने बताउनुभयो। व्यवस्थित वडा भवनले महानगरको केन्द्रीय सेवा समेत सबल रहने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
जरा बलियो नभएसम्म हामी अगाडि बढ्न सकिँदैन। अहिले हाम्रो प्रशासनिक भवनहरू अहिले पनि पूर्ण रूपमा बन्न सबै वडामा अहिले अगाडि बढिरहेको छ। कुनै ठाउँमा बालमा लिइरहेछ, कुनै ठाउँमा चाहिँ पुरानै वडामा बसिरहेछ। त्यो कारणले गर्दाखेरि अब वडाहरू चाहिँ बनाउनु पर्छ। पहिलो कुरा सेवाग्राहीलाई चाहिँ सेवा राम्रोसँग दिन सके पो अनि जनता खुसी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले आज वडा भवन चाहिँ शिलान्यास गर्न, के भन्छ यो भवन उद्घाटन गर्न पाए। त्यसमाथि पनि यो हिराकाजी उहाँलाई चाहिँ हामीले वर्णन नगरिकन सक्दैन, किनभने उहाँले 3-3 आना जग्गा यस्तो न्युरोड जस्तो ठाउँमा उहाँले चाहिँ एउटा दान दिनुभएको छ। त्यो मार्फतबाट हामीले चाहिँ वडा भवन बनाउन जनतालाई सहज रूपमा चाहिँ हामीले अब दिन पाएको छ। अहिले चाहिँ अब सेवाग्राही चाहिँ दिन पाइन्छ।
यस्तै वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले महानगरवासीलाई सेवा दिनुपर्ने संस्था आफै बहालमा बस्दा समस्या भोग्नु परेको भए पनि आफ्नै कार्यालय भवन बनेपछि भने सेवा प्रवाहमा सहजता मिल्ने अपेक्षा व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिका एउटा सेवा प्रदायक संस्था, विकासशील नियोग, यसले बाटोघाटो र नगरको विकास निर्माणमा जुन खालको भूमिका छ, तर त्यस्तो भूमिका खेल्ने यो सहरको, यो बस्तीको चाहिँ विकासमा लागेको चाहिँ संस्था आफै डेरामा र कतै चाहिँ टहरोमा बसिरहेको जुन दुरावस्था थियो र झन्डै 15 वर्षसम्म यो महानगरपालिकामा जनप्रतिनिधि नहुँदाखेरि अरू सेवा सुविधाहरू अस्तव्यस्त भए जस्तै थुप्रै वडा कार्यालयहरू पनि टहरोमा, सत्तलमा जुन ढङ्गले बसिरहेको थियो, यसलाई चाहिँ समाधान गर्नुपर्छ। हामी अरूलाई बनाउनेहरू, अरूलाई राम्रो गर्नेहरू, हामी पनि राम्रो हुनुपर्छ, सक्षम हुनुपर्छ र हामी पनि सुविधा दिने मान्छेहरू हामी आफै पनि सुविधाले बस्नुपर्छ भन्ने त्यो नीति र कार्यक्रम अनुसार हामी निर्वाचित भएपछि काठमाडौँ महानगरपालिका मेयर, उपमेयर लगायतका सम्पूर्ण 32 वडाका जनप्रतिनिधिहरूको साझा चाहना, साझा माग र साझा भावना अनुसार 32 वडामा वडा भवनको आफ्नै कार्यालय भवन हुने र बनाउने जुन चाहना छ, त्यसैको निरन्तरता स्वरूप आज हाम्रो 22 वडामा हाम्रो सपना साकार भएको छ।
वडा अध्यक्ष महर्जनले सांस्कृतिक तथा धार्मिक महत्त्वले युक्त सम्पदा मैत्री वडामा सेवाग्राहीलाई लक्षित गरी विकास निर्माणका काम भइरहेको र वडा भवनले यसमा अझ बढी प्रभावकारिता थप्ने बताउनुभयो।
हाम्रो 22 वडा देशको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी भन्छौँ हामीलाई। यो 22 वडामा नेपालको सबभन्दा ठुलो संरचना धरोहर पनि हाम्रै वडामा छ। अरू मान्छेहरू कुवाको ढुङ्गे धाराको पानी खान्थ्यो होला, हामी सुनको धाराको पानी खाने गौरव गर्छौँ। र यो वडा भवन सायद नेपालकै पहिलो लिफ्ट भएको वडा भवन हो र अहिलेसम्म नेपालमा लिफ्टसहितको वडा भवन थिएन र आज हाम्रो यो वडा भवनमा लिफ्ट पनि जडान भएको कारणले यो प्रविधि मैत्री र सुविधाजनक सुविधाको हिसाबले अब्बल भएको छ।
यस्तै वडा नम्बर 22 की सदस्य रश्मिला मल्लले वडा भवन निर्माणलाई गौरवको विषयसँग जोड्नुभयो।
नेपालको राजधानी काठमाडौँको मुटुमा रहेको यस वडाको पनि मुटु अझ यस सङ्कटा मन्दिरमा रहेका यस वडा कार्यालयका यो वडाभित्र सांस्कृतिक पुरानो सबैभन्दा ठुलो बहाल होला, सायद नेपालमा सबैभन्दा ठुलो बहाल यही हुनुपर्छ। मुख्य व्यापारी क्षेत्र वडाका मुख्य काठमाडौँ सबैभन्दा पुरानो पिपल बोट, मल्लकालीन पिपल बोट पहिचान भएको क्षेत्र, RB complex, Pashupati plaza, Tamrakar house, यी थुप्रै प्लाजाहरू पर्दछ। सबैभन्दा पुरानो पिपल बोट आफ्नै पहिचान छ। हामी आफू जितेर आएपछि यस वडा भवनको पहलमा सुरु गर्दा गर्दा आज हाम्रो अन्तिम समयमा यस वडा भवन सम्पन्न भएको सबैलाई अवगतै छ।
वडा भवन यसअघि स्थानीय दाता हिराकाजी साख्वाकारले उपलब्ध गराई सङ्कटा क्लबले संरक्षण गरेको सङ्कटा मन्दिर अगाडि रहेको जग्गामा निर्माण भएको छ। 3.5 आना क्षेत्रफलमा बनेको यो वडा भवनले लिफ्ट जडित नेपालकै पहिलो वडा कार्यालयको पहिचान समेत पाएको छ। 6 जना व्यक्ति अट्ने लिफ्ट सहितको 6.5 तल्ले यो भवन अपाङ्ग मैत्री साथै सेवाग्राही मैत्री छ। पाँचौं तल्लासम्म भवनका हरेक तल्लामा 4वटा कोठा छन् भने माथिल्लो तल्लामा बैठक कक्ष छ। भवन 3,20,14,214 रुपैयाँ 87 पैसामा निर्माण भएको हो। 4,19,73,233 रुपैयाँ 18 पैसा लगत इस्टिमेट भएको भवन निर्माण कार्यका लागि भएको प्रतिस्पर्धामा केएनकेजी रमिता कन्स्ट्रक्सन प्रालीले यसको जिम्मा पाएको थियो। विक्रम सम्वत 2078 असार मसान्तसम्ममा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य अनुसार निर्माण थालिएको यो भवन कोभिड लगायतका कारण निर्माण सम्पन्न गर्न केही ढिला भएको हो। वडा भवन निर्माणकै क्रममा हाल निर्माणाधीन अवस्थामा रहेका महानगरपालिकाका वडा कार्यालयहरू भने 2, 6, 12, 16, 20, 21, 22, 27 र 31 हुन्। जस अन्तर्गत कुनै निर्माण सम्पन्नको अवस्थामा छन् भने कुनै निर्माणकै चरणमा छन्। महानगरका साबिकका वडा कार्यालयमा जोडेर भवन विस्तार गरिएका वडाहरूमा 3, 5, 7, 10, 15, 18 र 32 नम्बर वडा पर्छन्। अहिले यी विस्तारित भवनहरूबाट पनि सेवा प्रवाह भइरहेको छ। सार्वजनिक सेवा प्रवाहका यस्ता सार्वजनिक भवनहरू सबै सेवाग्राहीको सहज पहुँचमा हुनुपर्छ। त्यसैले पनि निर्माण सम्पन्न भएका वडा कार्यालय भवनहरू अपाङ्ग मैत्री हुनुका साथै जनप्रतिनिधि र कर्मचारीहरूका लागि अलग अलग कोठा सहितका छन्। यसैगरी प्रशासनिक प्राविधिक कामका लागि अलग कोठा तोकिएका छन्। निर्माणाधीन भवनहरूलाई पनि सोही अनुसार निर्माण गरिँदैछ।
दर्शकबिन, लक्ष्य लियो भने पक्कै पनि सफल हुन सकिन्छ। काठमाडौँ महानगरपालिका विगतमा भाडामा रहेर सेवा सञ्चालन गर्नुपर्ने बाध्यता थियो। यतिखेर काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नै वडा कार्यालय मार्फत, नवनिर्मित वडा कार्यालय मार्फत, सुविधा सम्पन्न वडा कार्यालय मार्फत आम नागरिकलाई सेवा दिनुपर्छ भन्ने जुन उद्देश्य लक्ष्य लिइरहनु भएको थियो, सोही अनुरूप यतिखेर नवनिर्मित सुविधा सम्पन्न र आम नागरिकहरूलाई सहज हुने गरी सेवा प्रवाह भइरहेको छ नवनिर्मित भवनहरूबाट। आज हामीले वडा नम्बर 22 को सन्दर्भमा यहाँलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।